बक्स अफिसमा गौँथलीको ऐतिहासिक बाजी, झन्डै 20 करोड कमाइ गर्दै बन्यो यस वर्षको सर्वाधिक कमाउने पहिलो फिल्म। साउन 1 गतेदेखि प्रदर्शनमा आएको बहुप्रतीक्षित नेपाली चलचित्र गौँथलीले बक्स अफिसमा नयाँ कीर्तिमान कायम गर्दै बम्पर व्यापार गरिरहेको छ। चलचित्र विकास बोर्डले हालै सार्वजनिक गरेको ताजा बक्स अफिस रिपोर्ट अनुसार फिल्मले 19,71,06,500 रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। यो अभूतपूर्व कमाई गर्दै गौँथली यो वर्षको सर्वाधिक कमाई गर्ने पहिलो फिल्म बनेको छ। चलचित्र विकास बोर्डका अनुसार आइतबार राति 10 बजेसम्मको तथ्याङ्कलाई आधार मानेर सोमबार यो रिपोर्ट सार्वजनिक गरिएको हो। यस अवधिमा देशभरका विभिन्न हलहरूमा गरी 7,15,158 जना दर्शकले फिल्म हेरिसकेका छन्। साउन 1 गतेबाट प्रदर्शन सुरु भएको यो फिल्मले दोस्रो र तेस्रो हप्तामा प्रवेश गर्दा पनि दर्शकको उत्तिकै साथ र माया पाइरहेको छ। प्रारम्भिक चरणमा करिब 200 सो पाएर प्रदर्शन सुरु गरेको गौँथलीले दर्शकको बढ्दो माग र सकारात्मक प्रतिक्रियाका कारण अहिले 200 भन्दा बढी सोहरू प्राप्त गरिसकेको छ। देशका अधिकांश सिनेमा हलहरूमा सोहरू हाउसफुल वा दर्शकको उच्च चापका साथ चलिरहेका छन्, जसका कारण फिल्मको व्यापारिक ग्राफ दिन प्रतिदिन उकालो लागिरहेको छ। फिल्मको यो सफलताबाट उत्साहित हुँदै कलाकार सहितको निर्माण टिम आफै हल हलमा पुगेर दर्शकहरूसँग साक्षात्कार गरिरहेको छ। काठमाडौँ उपत्यकाका मुख्य हलहरूका साथै मोफसलका विभिन्न सहर तथा हलहरूमा पुगेर टिमले दर्शकको प्रत्यक्ष प्रतिक्रिया लिइरहेको छ। फिल्म हेरेर निस्किएका अधिकांश दर्शकहरूले यसलाई अर्गानिक र मौलिक नेपाली चलचित्र भन्दै निकै तारिफ गरिरहेका छन्। गौँथलीको सफलताको मुख्य श्रेय यसको मर्मस्पर्शी कथावस्तु, पारिवारिक परिवेश र कलाकारहरूको जीवन्त अभियानलाई दिएको छ। घर परिवार सम्बन्ध र आपसी आत्मीयताको भावलाई मुख्य विषयवस्तु बनाएर तयार पारिएको यस फिल्मले हरेक उमेर समूहका दर्शकको मन छुन सफल भएको छ। कथा र पटकथा चर्चित गीतकार तथा स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालको मौलिक कथामा आधारित यो फिल्मको पटकथा तथा संवाद डाक्टर कपिल रिजाल, निश्चल कुँवर, निरज नेपाल र गिरिराज घिमिरेले संयुक्त रूपमा तयार पारेका हुन्। फिल्मको कुशल निर्देशन डाक्टर भोला रिजालका छोरा डाक्टर कपिल रिजालले गरेका हुन्। उनको परिपक्व निर्देशनको सर्वत्र प्रशंसा भइरहेको छ। सशक्त अभिनय फिल्ममा युवा पुस्ताका कलाकार अरुण छेत्री र सिमरन खड्काका साथै वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुभिना तुलाधार, रविन्द्र झा, ईश्वरी बराल, सन्जोग रसाइली, सीतादेवी तिमल्सिना र लक्ष्मीनाथ तिमल्सिना लगायतका कलाकारहरूको दमदार अभिनय देख्न सकिन्छ। नेपाली चलचित्र बजारमा पारिवारिक कथावस्तुमा बनेका फिल्महरूले सधैँ विशेष स्थान पाउँदै आएका छन्। गौँथलीले पनि दर्शकलाई हलसम्म खिच्न सफल हुनुले नेपाली फिल्म उद्योगमा सकारात्मक ऊर्जा थपेको छ। फिल्मको वितरण रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले संयुक्त रूपमा गरिरहेका छन्।